नमस्कार बाजे, हजुरको शुभ नाम? हजुरको शुभ नाम?
इन्द्रबहादुर।
ए, कति वर्ष हुनुभयो बाजेले?
87।
आमामा, 87 वर्ष।
हजुर।
अनि कहाँ गएर आउनुभयो आज?
अन्त उसो सङ्गतिमा गएर आएको।
आमामा, घरबाट यहाँसम्म आउँदा कति घन्टा लाग्छ तपाईँलाई हिँडेर आउँदा?
घर बोल्नु खोला।
त्यहाँबाट हिँडेर आउँदा कति टाइम लाग्छ तपाईँलाई यहाँसम्म आउँदा?
2 घन्टा लाग्छ।
आमामा, 2 घन्टासम्म तपाईँ हिँडेर आउनुभएको?
गइरहेको।
आमामा, यत्रो 50 87 वर्ष, 87 वर्षको मान्छे।
हजुर।
आमामा, अनि हजुरलाई गीत गाउन आउँछ भन्ने सुनेको थिएँ मैले। अनि तब हजुरलाई कुन गीत गाउन आउँछ?
भनौँ त।
हजुर भन्नुहोस् त, गाउनु भन्नुहोस् त।
भनौँ। हातमा पाक्यो खाइहालौँ, साली साइनो लगाइहालौँ, चिउन खाने दुनामा गाजो ओछ्यान कुनामा।
आमामा, यस्तो राम्रो गीत पनि गाउँदो रहेछ हजुरले। अनि हजुरलाई गर्मी भएको छैन यति यस्तोमा? गर्मी मौसम त यस्तो, अनि यहाँ आउँदा गर्मी भएन हजुरलाई?
गाडी भएको छैन, अलिक मलाई ठिकै छ।
अनि हजुर पनि अनि हजुर चाहिँ हिँडेरै जानुहुन्छ कि के गरेर जानुहुन्छ? या हिँडेरै जानुहुन्छ कि बाइकमा आउनुभयो कि?
हिँडेरै हिँडेरै जान्छु।
आमा, हिँडेरै जान सक्नुहुन्छ यस्तो उकालोमा?
कोही आसाम सजिलो छ।
ए हस् हस् बाजे, यति कुरा इन्टरभ्यू दिनुभएकोमा धेरै धेरै धन्यवाद है बाजे।
है।
हस् हस् हस्। पनि बाजे हजुरलाई मेरो च्यानलमा स्वागत गर्दछु। अनि बाजे हजुरको शुभ नाम? हजुरको नाम?
इन्द्रबहादुर।
अनि फेरि पनि आज हजुर आउनुभएको रहेछ यता, अनि के को लागि आउनुभयो आज हजुर यता नाइचल गाउँमा?
म आज घरेलु सङ्गतिमा आएको।
ए, अनि तपाईँ क्रिस्चियन हो?
हजुर।
कति वर्ष हुनुभयो हजुर क्रिस्चियन भन्नुभयो? कति वर्ष?
30-40 भएको नि।
30-40 वर्ष हुनुभयो है जानुभएको, विश्वास गर्नुभएको। अनि घरको सबैजनाले विश्वास गर्नुहुन्छ त?
खै मुखले मात्रै गर्छ।
अनि हजुर यो क्रिस्चियनमा लागि पर्दाखेरि हजुरलाई चाहिँ कतिको यो यसमा आउँदाखेरि चाहिँ कतिको खुसी लाग्छ हजुरलाई क्रिस्चियन सङ्गतिमा, घरेलु सङ्गतिमा जानु पाउँदा?
म घरेलु सङ्गतिमा मलाई मन लाग्छ, इच्छा बढ्छ, इच्छा लाग्छ।
ए, हजुरलाई परमेश्वरले चाहिँ हजुरलाई मैले यसो बुझेको अनुसारले चाहिँ हजुरलाई चाहिँ परमेश्वरले एकदम शक्ति चाहिँ दिनुभएको रहेछ, किनकि हजुरले 87 वर्ष हुनु भइसक्यो भन्नुभयो होइन?
हजुर हजुर।
यतिको उमेरसम्म चाहिँ परमेश्वरले चाहिँ यतिकैसम्म चाहिँ हजुरलाई चाहिँ शक्ति दिएको रहेछ भनेर चाहिँ मैले बुझिसकेको छ। अनि अहिले हजुर अब कता घरतिर फर्किने क्रममै हो?
म तल मानबहादुर गाउँ पर्छ, मानबहादुर गाउँबाट घरतिर जान्छु।
ए, त्यहाँ गएर चाहिँ हजुर जानुहुन्छ?
हजुर।
हस् हस् बाजे, यति कुरा फेरि पनि गरिदिनुमा धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्, योभन्दा धेरै 100 वर्षसम्म हजुरलाई हिँड्ने शक्ति दिनुभएको होस्।
बस।
र त साथीहरू, बाजेको कुरा इन्टरभ्यू मैले लिइसकेको छ। उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ, उहाँ 40 वर्ष भइसकेको छ जानुभएको चाहिँ। उहाँ चाहिँ अहिलेसम्म चाहिँ 87 वर्ष भए तापनि उहाँ चाहिँ एकदम हिँड्न चाहिँ एकदम सक्नुहुन्छ, किनकि उहाँलाई चाहिँ परमेश्वरले एकदम सहायता गर्नु भइरहेछ मैले बुझेको अनुसारले। त्यसैले साथीहरू, बाजेको लागि भए पनि तपाईँहरूले एक लाइक, एक कमेन्ट र सबैजना साथीहरूमा सेयर गरिदिनु होला र नयाँ साथी हुनुहुन्छ भने फलो गरिदिनु होला। ल त साथीहरू, अहिलेको लागि सबैजनालाई बाई बाई।